नमस्ते। आज हामी व्यापारीहरूको बजेट र पूँजी व्यवस्थापनको अलि फरक संसारमा कुरा गर्दैछौँ। जो व्यापारी हुनुहुन्छ उहाँहरूको त रेगुलर इन्कम हुँदैन, हैन? अनि कसरी गर्नुहुन्छ होला त आर्थिक योजना, त्यो पनि बजारको यस्तो उतार चढावमा?
एकदमै सान्दर्भिक विषय हो यो।
हो, हामीसँग केही लेखहरू छन् यस विषयमा। व्यापारीको अस्थिर आय अनि पर्सनल र बिजनेस फाइनान्स कसरी छुट्याउने, पुँजी कसरी लगाउने भन्ने बारेमा।
राम्रो स्रोतहरू रहेछन्।
आजको हाम्रो छलफलको उद्देश्य नै यही हो। यी स्रोतहरूबाट सबैभन्दा काम लाग्ने जानकारी, स्ट्राटेजीहरू के के रहेछन् त भनेर केलाउने। ल, सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ।
पहिलो कुरा त व्यापारीहरूको आय किन यति फरक हुन्छ? स्रोतहरूले के भन्छन् भने नगद प्रवाह निश्चित हुँदैन।
हो नि, कहिले एकदमै धेरै नाफा हुन्छ, कहिले घाटा पनि बेहोर्नुपर्छ।
अनि त्यो नाफाको ठूलो हिस्सा फेरि व्यापारमै लगाउनु पर्ने हुन्छ रे, हैन? व्यापार कस्तो चल्छ त्यसले सिधै पुँजीमा असर पार्ने भयो।
बिल्कुल। अनि यहाँ एउटा सबैभन्दा महत्त्वपूर्ण नियम के छ भने नि, व्यापारीले आफ्नो व्यापारको पैसा र व्यक्तिगत पैसा, मतलब घर खर्च चलाउने पैसा एकदमै अलग राख्नुपर्छ।
ए, त्यो त हिसाब किताब सजिलो होला भनेर मात्र होला नि।
होइन, त्यो मात्रै होइन, यो त मनोवैज्ञानिक रूपमा पनि धेरै महत्त्वपूर्ण छ, जोखिम व्यवस्थापनको लागि पनि। यसले के गर्छ भने तपाईँको व्यक्तिगत जीवनशैली सुरक्षित हुन्छ, व्यापारको पुँजी पनि जोगिन्छ, अनि डर वा लोभमा आएर गरिने भावनात्मक निर्णयहरूबाट बच्न मद्दत गर्छ।
अच्छा, त्यसो भए व्यापारको लागि पुँजी छुट्याउँदा नि कति छुट्याउने त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। व्यापारिक पुँजी भनेको यस्तो पैसा हुनु पर्यो कि यदि त्यो डुब्यो भने पनि तपाईँको व्यक्तिगत आर्थिक सुरक्षामा ठूलो असर नपरोस्।
भनेपछि गुमाउन सक्ने पैसा मात्रै?
एक किसिमले हो। अनि त्यो पुँजी कसरी प्रयोग गर्ने त्यो झन महत्त्वपूर्ण छ। एउटा मुख्य स्ट्राटेजी चाहिँ के हो भने हरेक ट्रेडमा आफ्नो कुल पुँजीको एक निश्चित प्रतिशत मात्रै जोखिम लिने।
कति जति? गणितीय सूत्र रे।
केली क्राइटेरियन। त्यो अलि एडभान्स्ड स्ट्राटेजी हो। त्यसले जित्ने सम्भावना र कति नाफा घाटा हुन सक्छ, रिवार्ड रिस्क रेसियोको आधारमा कत्रो ट्रेड लिने भनेर हिसाब गर्छ। तर यो चाहिँ अलि अनुभवी व्यापारीलाई मात्रै बढी उपयुक्त होला।
बुझे। अरू केही स्ट्राटेजीहरू पनि छन् कि?
छन् नि, जस्तै एउटा हो विविध सम्पत्ति विनियोजन, मतलब आफ्नो पुँजीलाई सेयर, विदेशी मुद्रा, वस्तु बजार जस्ता फरक फरक ठाउँमा बाँड्ने।
एउटैमा मात्रै भर नपर्ने।
हो। अनि अर्को कोर स्याटेलाइट भन्ने छ। यसमा चाहिँ धेरैजसो पैसा अलि सुरक्षित स्थिर लगानीमा कोर राख्ने अनि थोरै पैसा मात्र अलि बढी जोखिम तर बढी नाफा हुन सक्ने लगानीमा स्याटेलाइट लगाउने।
अनि त्यो नगद राख्ने कुरा नि? हो, त्यो पनि महत्त्वपूर्ण छ। नगद सञ्चित रणनीति। हातमा पर्याप्त नगद भयो भने बजार घट्दा राम्रो अवसरमा किन्न पाइयो वा कहिलेकाहीँ मार्जिन कल आयो भने पनि तिर्न सजिलो भयो।
ओहो, यो त निकै सोचविचार गर्नुपर्ने रहेछ। व्यापारको त भयो, अब व्यक्तिगत बजेट नि, त्यो पनि फरक हुन्छ होला है?
एकदम फरक हुन्छ। यसमा पनि निश्चित मासिक खर्च कति छ अनि घटबढ हुने खर्च कति होला भनेर अनुमान लगाउनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण, व्यापारको पैसाबाट पुरै अलग एउटा आपतकालीन कोष बनाउनै पर्यो।
कति समयको लागि?
कम्तीमा 3 देखि 6 महिनाको व्यक्तिगत खर्च धान्ने। कतिपयले त 6 देखि 12 महिनाकै पनि बनाउनु भन्छन्। यो चाहिँ व्यापारको पुँजी चलाउन नपरोस् भनेर हो।
अनि व्यापारबाट पैसा झिक्ने नि, नाफा भयो भन्दैमा जति मन लाग्यो त्यति झिक्न मिल्दैन होला?
मिल्दैन। नियमित रूपमा एउटा निश्चित रकम झिक्छु भन्नु अलि जोखिमपूर्ण हुन सक्छ, किनभने नाफा हरेक महिना उस्तै हुँदैन नि त।
त्यसै भए कसरी झिक्ने त? बरु भएको नाफाको एउटा निश्चित प्रतिशत झिक्ने वा पुँजी एउटा निश्चित लेभल कटेपछि मात्रै झिक्ने गर्दा बढी दिगो हुन्छ। कोही एकदमै स्थापित व्यापारीहरूले चाहिँ आफूलाई सामान्य तलब जस्तो दिन सक्छन्, तर त्यो पनि उनीहरूको औसत नाफा भन्दा कम हुनुपर्छ।
अनि घाटा हुन सक्छ भनेर पनि त सोच्नु पर्यो नि। ड्रडाउन्स भन्छन् क्यारे।
हो, त्यो त जोखिम व्यवस्थापनको अभिन्न अङ्ग नै हो। सम्भावित घाटाको लागि पनि पहिले नै तयारी हुनुपर्छ। बजेटमा त्यसको लागि ठाउँ राख्नुपर्छ।
अनि व्यापार चलाउन चाहिने खर्च नि, डेटा फिड, सफ्टवेयरहरू किन्नु पर्ला, अनि नाफा फेरि लगानी गर्ने कुरा।
अवश्य, त्यो सबै समग्र बजेट योजनाभित्रै पर्नुपर्छ। नाफाको कति झिक्ने, कति फेरि लगानी गर्ने, कति चाहिँ व्यापार चलाउने खर्च अपरेटिङ एक्सपेन्सेसमा लगाउने, यो सब स्पष्ट हुनुपर्छ। समग्रमा हेर्दा नि यो सबै राम्रो वित्तीय व्यवस्थापनले मनोवैज्ञानिक रूपमा ठूलो फाइदा पुर्याउँछ के।
कस्तो फाइदा?
जब आफ्नो व्यक्तिगत आर्थिक अवस्था सुरक्षित छ भन्ने थाहा हुन्छ, तब व्यापारीले बजारलाई बढी वस्तुनिष्ठ भएर हेर्न सक्छ। डर, लोभ जस्ता भावनाले कम असर गर्छ। अनुशासन बढ्छ, धैर्य बढ्छ अनि दीर्घकालीन सोच विकास हुन्छ।
त्यसो भए सारमा भन्नुपर्दा व्यापारीको लागि बजेट र पुँजी व्यवस्थापन भनेको खालि लिस्ट बनाउने काम मात्रै होइन रहेछ।
होइन, बिल्कुल होइन।
यो त निरन्तर चलिरहने एकदम डाइनामिक प्रक्रिया रहेछ, जोखिम व्यवस्थापन र मनोवैज्ञानिक स्थिरतासँग गहिरो सम्बन्ध भएको। व्यक्तिगत र व्यापारिक पैसा कडाइका साथ अलग राख्ने, नाफा व्यवस्थापनमा अलि कन्जर्भेटिभ हुने अनि पुँजीलाई स्ट्रेटेजिक रूपमा लगाउने, सायद यिनै कुराहरू सफलताका आधार हुन्।
एकदम सही निष्कर्ष हो। र यसले एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ नि।
के प्रश्न?
स्रोतहरूले विभिन्न रणनीति त बताए, तर कुनै एक व्यापारीले आफ्नो लागि, आफ्नो व्यक्तित्व, जोखिम पचाउन सक्ने क्षमता अनि सधैँ बदलिरहने बजार अनुसार कुन चाहिँ स्ट्राटेजी वा स्ट्राटेजीको कम्बिनेसन वास्तवमै सबैभन्दा राम्रो हो भनेर कसरी निरन्तर मूल्याङ्कन गर्ने, कसरी एडजस्टमेन्ट गर्दै जाने, यो आफैमा अझै गहिरिएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।